चाहे रुस युक्रेनको युद्ध, हामीले बडो नयाँ फेनोमेनाको सामना गर्नु परेछ। रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो, अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेको छ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेका छन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्, त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बेहोर्न पर्दैन थियो, अहिले देख्न बेहोर्न परेको छ। इजरायल र हमासको लडाइँमा 10 जना नेपालीको त ज्यान गयो, एउटा अहिले पनि बेपत्ता छन्। हामी उनलाई फिर्ता ल्याउने अन्तिम प्रक्रियातिर हामी बढिराखेका छौँ। 10 जनाको शव ल्याउने र अरू नेपाल फर्किन चाहनेलाई तुरुन्तै नेपाल फर्काउनेमा प्रधानमन्त्री आफैले रातारात पहल गरेर विश्वको पहिलो देश भयो नेपाल। त्यसरी चेपुवामा परेका आफ्ना नागरिकलाई फिर्ता ल्याउने त्यो ठाउँबाट नेपाल पहिलो हो।